दुर्गा प्रसाईं एउटा खलनायकको पात्रको रूपमा भूमिका खेल्ने तर हिरोइजम बनिराखेका छ, जनताको आँखामा छारो हालिराखेका छ। हिजोको मेडिकल माफिया, हिजोको भ्रष्टाचारी, भ्रष्ट मान्छे हैन, मती बिग्रिएको मान्छेका पछाडि लागेर मुलुक बन्छ? हामी भन्न चाहन्छौँ, हामी यो देशमा विधिको शासन स्थापित गर्न चाहन्छौँ, हामी यो देशमा कानुन राज्य स्थापित गर्न चाहन्छौँ। त्यसका निम्ति नेकपा एमाले मंसिर ७ गते देशमा भएको व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा आमूल रूपान्तरणको एउटा धरोहर बन्ने अभियानमा हामी लागेको बेला त्यो कार्यक्रमलाई जुदाएर एमालेका विरुद्ध एमालेसँग मुकाबिला गर्छु भन्छ। यस्ता फटाएको के अरे विश्वास कसले गर्छ? कार्यक्रम दुर्गाले अगाडि, हामीले अगाडि गर्ने भनेर 2 महिना अगाडि तय गरेको कार्यक्रम हो। हामीमा देशमा भएको व्यथिति भ्रष्टाचारका विरुद्धमा गर्ने, सरकारलाई खबरदार गर्ने पोजिसन के अरे अपोजिसन पार्टीको हैसियतले भनेर हामीले 2 महिना अगाडि घोषणा गरेका कार्यक्रमलाई अनि 7 गते हामी चाहिँ के अरे मुकाबिला गर्छु, म लड्छु, जुत्छु, यिनलाई खेदाउँछु यो देशबाट भन्छ बौला। हेर्नुहोस्, देशमा अब राष्ट्रिय गान छ, एकताको, राष्ट्रिय एकताको प्रतीक राष्ट्रिय गान छ हाम्रो पहिचान। अब श्री 5 भनेर अस्ति जनकपुरमा फुरफुर फुरफुर गर्दै थियो त्यो हजारीका माला लाएर। यो देशको सबैभन्दा राष्ट्रवादी आज दुर्गा प्रसाईं जस्तो कोही छैन। जुन मान्छेलाई चलाउनु हुन्थेन त्यो मान्छेलाई हामीले चलाएर बेकार गऱ्यौँ जस्तो लाग्छ क्या। काहीँ नभएको हाँडी जाउँको जात्रा दुर्गा प्रसाईले गरिराखेका छन्। हेर्नुहोस्, अब राजा कसरी फर्किन्छ, के का लागि फर्किन्छ होइन? जुन राजाले 240 वर्ष यो मुलुकमा शासन सत्ता सम्हाल्यो होइन, त्यत्रो आफ्नो शासन चलायो, तर नेपाली जनताका लागि र देशका लागि के फाइदा थियो? तपाईँको 1903 देखिको कोत पर्वको इतिहास हेर्ने हो भने भण्डारखाल पर्वतदेखि अहिले नारायणहिटीका जुन खालको राजामा पालामा जुन खालको हत्या भयो, अब कोतपर्व राजाले नगरे पनि सबै शासन र सत्ताका लागि भएका छन् नि त, भएका छैनन्। हामी के भन्न चाहन्छौँ भने विगतको राजनीतिक गतिविधिलाई हेरौँ, राजाको पालामा नेपालको स्थिति के थियो, तपाईँ हाम्रो स्थिति के थियो, तपाईँ हाम्रो पारिवारिक स्थिति के थियो, तपाईँ हाम्रा बुवाले पढ्न पाएका थिए कि थिएनन् होइन? जनताले राजाको कुशासनको विरुद्धमा अमला ठडायो भने कारवाही गरिन्थ्यो, जेल कोचिन्थ्यो होइन? लोकतन्त्रले दुर्गाजीलाई बोल्ने अधिकार दिएको छ। लोकतन्त्रले उहाँलाई विभिन्न राजनीतिक दलका के अरे पार्टी अथवा राजनीतिक दलको पार्टी खोल्ने अधिकार दिएको छ, बोल्न दिएको छ, पढ्न दिएको छ होइन? अब जनताले चाहे जस्तो विकास नभएको होला, जनताले चाहे जस्तो शिक्षा प्राप्त नभएको होला, जनताले चाहे अनुसारको चाहिँ शासन स्थापित नगर्न सकेको होला, त्यसमा हामी समीक्षा गरौँ, त्यस विषयमा गम्भीर गरौँ, त्यस विषयमा बौद्धिक बहस गरौँ। तर जुन राज संस्थाले देशका लागि राष्ट्रका लागि काम गरेन, राष्ट्रिय एकताको पक्षमा काम गरेन होइन, त्यो राज संस्थापछि लाग्ने? दुर्गाले कुन राजा ल्याउन सकेको मलाई थाहा भएन। जुन राजाले, संविधानले राजालाई पनि चिन्दैन, फेरि कानुनले राजालाई पनि चिन्दैन होइन, हामीले पनि चिन्दैनौँ राजालाई। पूर्व राजाको कुरा गर्नुहुन्छ भने जुन पूर्व राजाले आफ्नो छोरालाई सुधार्न सकेका छैन होइन, आफ्नो व्यापारमा व्यस्त छन् होइन, अनि त्यस्ता प्रवृत्तिका विरुद्धमा लागेर, त्यसका प्रवृत्तिका पक्षमा लागेर मुलुकमा गर्न खोज्या के? जनता परिवर्तनको, विकास र समृद्धिको पक्षमा छन्। हेर्नुहोस्, हिजो राजनीतिमा आउँदै गर्दा लाइक, कमेन्ट, डिसलाइकहरू इतिहास कालखण्डदेखि चलिआएको हो नेपालमा। र म तपाईँलाई के भन्न चाहन्छु भने हिजो रविजीको लाइक धेरै थियो, ज्ञानबहादुर साईजीको लाइक धेरै थियो। आज उहाँको सामाजिक सञ्जालको स्तर हेर्नुहोस्, उहाँले अगाडि सारेका कार्यशैली हेर्नुहोस्। अनि एउटा ठगवादीले तपाईँ सामान्य कुरा जनतालाई बुझाउने म प्रष्ट भाषा बोल्दैछु। तपाईँले 5 करोड बैङ्कबाट ऋण लिनुभयो काम गर्छु भनेर, कर पनि तिर्छु भन्नुभयो, कानुन सम्मत संविधान सम्मत ऋण लिनुभयो, अनि त्यो ऋणलाई नतिर्छु, म तिर्न सक्दिनँ, म तिर्दैन, के गर्न सक्छौ भन्ने पात्रको पछि लागेर मुलुक बन्छ? तिर्नु पर्यो नि त, 8 अर्ब ऋण तिर्नु पर्यो होइन। अब जो चाहिँ उसले अगाडि चालेका कदमहरू छन् ती कदम सही तरिकाले अगाडि आउनु पर्यो, जनताको बिचमा एजेन्डा लिनु पर्यो, काम गर्नु पर्यो, राष्ट्रिय एकताको पक्षमा काम गर्नु पर्यो। अनि मरिसकेको राज संस्थाको पछाडि लागेर होइन 2007 सालको स्थिति फर्काउन खोजेर हुन्छ मुलुकमा? हिजो बीपीको सरकारलाई राजा महेन्द्रले यो सरकार टिक्यो भने जनताको काम गर्छ, देशको काम गर्छ, गरिबको काम गर्छ, श्रमिकको पक्षमा काम गर्छ भनेर, जनता बाठा हुन्छन् भनेर, किसान बाठा हुन्छन् भनेर राजा महेन्द्रले 2007 सालमा बीपीको सरकारलाई अपदस्थ पारेको इतिहास तपाईँलाई राम्रोसँग थाहा होला। आफ्नो पञ्चायती व्यवस्था कायम गर्नको लागि आफ्नो चाकरी बाजमा रमाएका साथीहरूलाई, केही सीमित व्यक्तिहरूलाई नेता बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि, आफ्नो शासन सत्ता टिकाउनको लागि कानुन हातमा लिए हो नि। आज दुर्गा प्रसाईं पनि त्यस्तो प्रवृत्ति हो। मलाई लाग्छ नेपाली काङ्ग्रेसको 2007 सालको क्रान्तिदेखिको नेपाली काङ्ग्रेसले यो देशमा खेलेको राजनीतिक भूमिकाको बारेमा मलाई राम्रोसँग नलेज छ। हिजो बीपीले पनि भन्नुभएको छ, जुन नेताले किसानको भलाइ गर्दैन, देशको भलाइ गर्दैन, जुन नेताले चाहिँ किसानको खेतमा हलो जोत्न सक्दैन, त्यो नेतै हुन सक्दैन। काङ्ग्रेसको बीपीको सिद्धान्तलाई म आत्मसात गरेको युवा हो होइन। यदि मुलुकमा काङ्ग्रेसले सुशासन र समृद्धि र यो व्यवस्थालाई उत्कृष्ट व्यवस्था र हामीले विगतमा गरेका गल्तीहरूलाई करेक्सन गर्ने हो भने आज जुन देशमा देशी विदेशी शक्तिको एउटा केन्द्रबिन्दु बनाएर बारम्बार व्यवस्था टेस्ट गरिन्छ नि, यो प्रवृत्तिको अन्त्य गर्ने हो भने नेपाली काङ्ग्रेसका असल काङ्ग्रेस जनसाथीहरू र जुन चाहिँ पछिल्लो समयमा गणतन्त्र नेपालको हिमायती मै हो, यी त कोठा सुत्या थिए भन्ने प्रचण्डजीलाई यदि व्यवस्था र राष्ट्रको चिन्ता छ भने 7 गतेको आन्दोलनमा नेपाली काङ्ग्रेसका जो लोकतन्त्रवादी छन्, माओवादी केन्द्रका जो लोकतन्त्रका हिमायती भनेर फाइफाइ गरिराखेका छन् भाषणमा, ती साथीहरू पनि यो आन्दोलनमा आउनुपर्छ। आज एउटा व्यक्तिलाई एमालेसँग जोडिँदैछ, एउटा ठगलाई एमालेसँग जोडिँदैछ। हो नि ठग, यत्रो पैसा चाहिँ बैङ्कको पैसा नतिर्ने, अनि कहाँ विदेशका युवा र युवतीहरू स्वदेशमा फर्काउँछु भन्ने त्यो पैसा नतिर्ने, ठग हो नि त्यो, ठग होइन? ठग भने के हो? त्यही त हो नि ठग भने। झुटा बोल्ने, जथाभावी बोल्ने, चर्चामा आउनुको लागि जे पनि त्यही, जे पाए त्यही गर्ने। आज यो देशभन्दा धनी दुर्गा प्रसाईं हुन्। कसलाई यो दिन्छु भनेको छ, कसलाई यति बनाइदिन्छु भनेको छ, यति 6 करोडको गाडी मेरो नातिको भनेको छ। यस्ता बौलाएको पछाडि नेपाली समाज जाँदैछ। यस्ता बौलाएको पछाडि नेपाली समाज जान्छ भने मुलुक कहाँ जान्छ? स्वयं ज्ञानेन्द्र शाहलाई राजसंस्था राजा बन्ने रहर छैन होइन? राजाको समर्थन हुन्थ्यो भने उसको आन्दोलनमा आउँथ्यो त माइतीघर मण्डलामा। 9 गते किन राख्यो झापामा फेरि होइन? राप्रपाका त्यत्रो अध्यक्ष भन्दैछन्, यो त ठग हो नि। धर्मलाई त मान्नुपर्छ, मै मान्छु, म हिन्दूवादी हो, म हिन्दू कल्चरलाई मान्छु, हिन्दू सोसाइटी र हिन्दू संस्कार अनुसार म पूजा आजा गर्छु। धार्मिक स्वतन्त्रता छ मुलुकमा होइन? हामीले धर्म नमान भनेको छौँ र। हिजो इजरायल र प्यालेस्टाइनको इतिहास के हो? त्यही धर्म कारणले टुक्रिएर आज फेरि युद्ध सुरु भएको छ। नेपालमा के हो? विभिन्न किसिमका रूप लिएर आउने, देशलाई ध्वस्त पार्ने हो। जातीय द्वन्द्व फैलाउने, कोही पहिचानवादी भन्छ, कोही हिन्दू भन्छ, कोही धार्मिक सहिष्णुता भन्छ। धार्मिक सहिष्णुता भनेको के हो मलाई बुझाइदिनु पर्यो क्या? धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता भन्ने त हाम्रो संविधानले उल्लेख गरेको छ त। तपाईँले कोही मुस्लिम मान्नु पर्यो, मान्न पाउनु पर्यो आफ्नो समुदाय अनुसार, हिजोको कल्चर अनुसार। कसले बुद्ध धर्म मान्छन्, कसले हिन्दू धर्म मान्छन्। डलरे पछि लाएर, डलरवादी पछि लाएर चाहिँ मुलुकको धर्म तहनस पार्ने अभियानमा नेकपा एमाले पार्टी लाग्दैन र देशका युवा पनि लाग्नुहुन्न। हामी त्यही भन्न चाहन्छौँ, यो फटाएको पछाडि अनैतिक मान्छे, चरित्रहीन मान्छे, पारिवारिकहीन मान्छे, अब उसलाई केही छैन। यसो चाहिँ दुई चारवटा यसो युट्युबले लिएको छ, तिनलाई चाहिँ मासु भात खुवाएको छ, युट्युब पनि मक्ख छन्, हाम्रो जीविका चलेको छँदैछ, भ्युज पनि आएकै छ भनेर के अरे मुलुकलाई फसाइराखेका छन्। मुलुकको बारेमा चिन्ता छैन, राष्ट्रको बारेमा चिन्ता छैन, नागरिकको बारेमा चिन्ता छैन। उनीहरूलाई के छ, भर्सेस बनाइदिएको छ। मंगल थापा भर्सेस दुर्गा प्रसाईं हुन सक्छ क्या? अब भन्छन् दुर्गा प्रसाईं भर्सेस नेकपा एमाले। नेकपा एमालेको इतिहास पढ्नुहोस् दुर्गाजी। तपाईँले हिजो बालाई भेटेर यसो हजुरबा नमस्कार गरेर यो पार्टी त्यसै गरिकन चलेको छ, कार्यकर्ता पनि त्यस्तै छन् भने नठान्नुहोस्। इमान्दार कार्यकर्ता पनि छन् जो आफ्नो परिवार र आफ्नो छोराहरूभन्दा बढी माया यो पार्टीलाई गर्छन् कि संसारको के अरे राजनीति कुनै पनि दलले चलाएको छ, एउटा व्यक्तिले चलाएको छैन। आज चीन जति शक्तिशाली राष्ट्र भयो एउटा व्यक्तिको कारणले हो। सिङ्गो पार्टी पद्धति सिस्टम विधिको शासन मार्फत देशलाई अगाडि बढाएको छ। क्युबामा लिक्वान क्यू जस्तै म यहाँ जन्मिन्छु भन्छ फटा। लिक्वान क्यूको इतिहास राजनीति चरित्र पढ्नुहोस् क्या दुर्गाजी। तपाईँ विक्षिप्त मान्छे हेर्नुहोस्, व्यापारमा पनि डुबेको मान्छे, असफल मान्छे, एउटा व्यापारलाई होइन स्वास्थ्य क्षेत्रको एउटा मेडिकल लाइनलाई चाहिँ ठिक ढङ्गले अगाडि नबढाउन सकेका मान्छे, विक्षिप्त भएको मान्छे, सङ्कटकालमा चाहिँ आफ्नो ससुराको सम्पत्ति क्रापझ्याप पारेको मान्छे जनयुद्ध लड्या हुनुहुन्छ फटा। यस्ता फटाकापछि कोही पनि लाग्नुहुन्न। सचेत हौँ है नेपाली जनताहरू। हिजो आफ्नो ससुराको सम्पत्ति लुट्नलाई माओवादीलाई प्रयोग गर्यो, माओवादी आन्दोलनमा गयो। अब ती चाहिँ केही सपनाहरू, केही निजी स्वार्थहरू, आफ्नो इन्ट्रेस्टहरू पुरा नगरिसकेपछि माओवादी सकिने सकिने बेला एमालेतिर हाम फाल्यो होइन। ओलीबाका यस्ता नाडी नसा पनि छाम्यो होइन। आफ्ना इन्ट्रेस्टहरू बनाउन सांसद बन्न मरिहत्ते गरेका थिए झापा राजेन्द्र लिङ्गदेनको क्षेत्रमा। अहिले यो पार्टीमा लामो समयसम्म लागेका युवाहरूले पाएको छैन, तपाईँ कसरी सांसद भनेर थमथमाएर त्यतिखेर चुनावमा लाग्यो पार्टी जिताउन, फेरि एमालेलाई छोड्यो। अब यी सब भ्रष्ट हुन् भन्दै थियो अस्तिसम्म, फेरि हिजो विप्लवलाई पनि गाली गरे। अब फेरि आमूल रूपान्तरणको अभियान थालनी गर्छौँ, महाअभियान को रूपान्तरणको अभियानमा लागेको छु भन्छ। जनता बिचरा ती साउदीमा कतारमा बसेका नागरिक युवाबाट पैसा माग्छ, क्युआर पठाउँछ, महाअभियानमा आउनु साथी भन्छ। फेरि हिजो प्रचण्ड गलत भन्थ्यो, आज प्रचण्ड ठिक भन्छ होइन। अहिले राजालाई ठिक भनिराखेका छन्, भोलि राजाले पनि भनेअनुसार काम नगर्यो भने राजा पनि बेठिक हो भन्छ, फेरि राष्ट्रवादी हो भन्छ। पेट्रोलिजम र नेसनलिजम भनेको के हो दुर्गाजी, मलाई सिकाउनुहोस् त। भुकेर खुकेर राष्ट्रवादी भइन्छ? तिम्रो हजुरबाको तिम्रो योगदान के मुलुकको रूपान्तरणको लागि केही छ? हाम्रो इतिहास छ, पञ्चायत फालेको इतिहास छ तिम्रो। कुमाईको छोरो भन्छ, पर्साई भन्छ, पर्साईको योगदान के मुलुकको लागि त्यो दुर्गा प्रसाईको? फेरि मैले अरू समुदायलाई भन्न खोजेँ होइन। काग करायो दक्षिणा हरायो भन्ने छ। काम नपाएका केही साथीहरू पनि छन्, यसो केही हुँदैन भाइ दुर्गाबाट। उसको शैली मलाई राम्रोसँग थाहा छ। नराम्रा शब्द बाहेक काहीँ पनि बोल्दैन, नराम्रा राम्रा शब्द काहीँ पनि बोल्दैन, नराम्रा शब्द जे पनि बोल्छ। आवा घरि यो गर्छु भन्छ, घरि यो गर्छु भन्छ। अब यसलाई त प्रचण्डजीले के गरिरह्यो अहिले एमालेका विरुद्ध, ओह यसो शक्ति छ ठिक गरे भन्ने छ कि भोलि यो सर्प यो विष तपाईँमाथि पनि पर्न सक्छ। प्रचण्डजी होसियार हुनु। तपाईँले राजतन्त्र फर्काउनु लागेको छ भने मलाई केही भन्नु छैन। दर्शक हेरेर एमालेसँग दुर्गाले मुकाबला गरिरहेछ, यसो मजा लिइराख्नु भएको छ भने बालुवाटारबाट मेरो भन्न केही पनि छैन। आज एमाले माथि आक्रमण गर्यो, भोलि तपाईँकै निवासमा आएर कब्जा गर्ला। अर्को दिन अस्ति काङ्ग्रेसका साथीहरूलाई त के भन्ने अब, त्यत्रो महामन्त्रीलाई छ्याक्कै हान्यो खुकुरीले, राजावादीले, केही छैन। काङ्ग्रेसका त के कुरा गरौँ होइन, तर माओवादी केन्द्र र काङ्ग्रेस जस्तो पार्टी होइन एमाले। एमालेका नेता कार्यकर्तालाई छोएर देखाऊ दुर्गाजी भन्ने अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ मौलिक हकको रूपमा, धारा 17मा राइट टु फ्रिडम भनेको छ संविधानले। बोल, एमाले विरुद्ध जे जे बोल्नु छ बोल, जे जे उटपटाङ बोल्नु छ, जथाभावी बोल्नु छ, के के मन लागेको छ बोल, तर छोएर हेर, छोएर हेर, त्यसपछि एमालेको पोजिसन र डेसिसन के हो भन्ने कुराहरू थाहा हुन्छ। म यही भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।